हेलो साथीहरू, ल नमस्कार है। अहिले बिहान बेलुकाको लगभग 6 बजेको छ। हिजो पानी मजाले आएको भएर धान रोपाइ पनि त्यति राम्रो भएको थिएन। अब यो अहिले राति नै भए पनि ट्र्याक्टर बोलाएर चाहिँ जोतिँदैछ। अब योचोटि चाहिँ धान रोप्न एकदम गाह्रो भयो क्या साथीहरू, धान रोप्न चाहिँ एकदम गाह्रो भयो पानी नआएर। अब अहिले हिजो बेलुकादेखि पानी आएर चाहिँ धान चाहिँ रोपिएला जस्तो छ। अहिले साउन आज कति 18 गते होला। अब रातारात भए पनि रोपेर जोतेर भोलि चाहिँ रोपिन्छ होला है धान। गाह्रो छ है ल साथीहरू, ल हेर्नु त यहाँ धमाधम जोत्दैछ है त। ल लिनु त बिडी।
ल कसले बोकेको थियो यो?
हाम्रो आमालाई मागेर ल्याइदिएको नि।
ल उसले ल्याउँछ,
हँ?
दाजुले ल्याउँछ, लगिदेऊ।
हाम्रो दाइसँग छ र बिडी?
लिनु जान्छ अरे, दोकान जान्छ अरे।
ल धमाधम जोताइ हुँदैछ है हाम्रो ट्र्याक्टर साहुजी। ल हाम्रो छ्यामाहरूको चाहिँ यहाँ पर पर देख्नुभएको चाहिँ यो चाहिँ रोप्नलाई रेडी भएको छ है। अब यो यहाँदेखि पर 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 अब हाम्रो चाहिँ जोत्नु अझै पनि बाँकी नै छ हौ। अब कतिखेर हुन्छ हेरौँ। अब रात परिसक्यो यार। ए साला कमिलाले। हाम्रो जेठी भाउजूको रोपाइ हुँदैछ है धमाधम। ल साथीहरू, बेलुकाको अहिले 7 बजिसक्यो, तर रोपाइ जोताइ भने एकदम कडा रूपमा जाँदैछ है। यो साल चाहिँ हामीले धान रोपेर खाइएला जस्तो चाहिँ थिएन कि, तर जे होस् मौसमले हिजो च्यालेन्ज गरिदियो। हिजो बेलुका चाहिँ पानी आएर चाहिँ अब चाहिँ धानको भात खाइएला जस्तो छ है साथीहरू। ल हेर्नु है, गाह्रो छ हौ। ल खेती गरेर खानु पनि गाह्रो छ, आकाशको भर पर्नुपर्छ हाम्रो ठाउँतिर त गाह्रो छ है। ल साथीहरू, अहिले बेलुकाको 8 बजी पनि हाम्रो बारी जोताइ भइरहेछ है, गाह्रो छ। ल घरसँग आलीमा बसिरहेको छु म, पानी नआएर साह्रै खतम भयो योचोटि। अब भरे 9 पनि बज्छ होला है हाम्रो यो बारीहरू जोतिसक्दाखेरि। गाह्रो भयो, एकदम गाह्रो भयो। अनि तपाईँहरूकोतिर के कस्तो छ, खेती सक्नुभयो भएन? हाम्रोतिर त यो रातिको अहिले 8-10 भइसकेको छ, तर पनि बारी जोत्ने क्रम चाहिँ एकदम जारी नै छ है। ल यहाँ तल्लोपट्टि तल्लो बारीमा पनि अर्को ट्र्याक्टरले जोतिरहेछ, अनि यहाँ पनि हाम्रोमा पनि जोतिरहेछ। गाह्रो भयो योचोटिको पानी नआएकोले गर्दाखेरि एकदम गाह्रो छ राति। ल यस्तै छ है साथीहरू। ल सकेको।
नजोत्ने भनेर कहाँ?
किन नजोत्ने अरे? पैसा दिएको छैन अरे।
पैसाको कुरो त भएन त, त्यो मेलो चाहिँ सकेर जानु पर्दैन। पैसा त भोलि दिन्छ पर्सि दिन्छ, जोतेको पैसा कसले खाएको त?
अन्त होइन होइन हौ, त्यहाँ घुसारेपछि त मेरो भनाइ पनि त्यही हो नि त, मैले त जोतेर
लगाइसकेपछि त जोतेर जानु पर्दैन। मान्छेको मन कुरिँदैन, दुःख लाग्दैन,
ल्याएपछि त जोतिदिनु नि हो यार, पैसा भन्ने कुरो एक दुई दिन ढिलो कहाँबाट हुन्छ।
मान्छेलाई दुःख लाग्छ नि,
कस्तो तर त्यो मान्छेले गाँजा खाएर,
त्यो गरी खाने खालकै छैन हौ।
त्यो गाँजा खाएर गाडी चलाउँदो रहेछ नि कहाँ।
धुवामै त्यो
मान्छेलाई दुःख लाग्छ नि।
अरूले दुई तिन बिघा जोतिसक्दा बल्ल उठ्छ, अनि घरमा ल्याङ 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 गर्छ, अनि ट्र्याक्टर लिएर हिँड्छ।
लुकी पो जान्छ त हौ।
अन्त कमाएर खान्छ त।
ल भोलि मात्र जोताउनु पानी आउँछ होला नि।
पानी त भन्नु सकिँदैन है।
अहिले अनि यो जोतेर चाहिँ दाजु फर्किनु हुने?
ऊ यो रामेनीको गिद्ध त नजोत्ने भनेको।
यहाँ त पानी ठिक्क छ त हौ।
होइन, यहाँ काकीको चाहिँ सक्ने अरे।
यो मेरो गिद्ध चाहिँ सक्ने अरे। अनि भोलि ल्याऊ भनेको त अब यसको पनि जोत्नु पर्छ।
बिहान त ल्याउनु पर्छ नि हो नि।
अन्त अब हजिमारे बनाएको हुँदैन।
बिहान त ल्याउनु पर्छ।
म त हुँदिनँ।
अन्त नभए पनि यिनीहरूले बिग्रिँदैन।
होइन नि त,
होइन, बुहारीलाई चाहिँ पठाएन हौ तैँले पनि तल। अनि
उनीहरूले के गर्छ हौ?
यहाँनिर छोरा मान्छे भए जस्तो त कहाँ हुन्छ हौ अनि।
छोरा मान्छे गएको जस्तो हुँदैन नि त।
अब त्यहाँ तल पनि नगई नहुने, अब यहाँ आफ्नो बाजा खेत अब अनि मौका आएको बेला त गर्नु पऱ्यो त अनि।
वरपरतिर भनेको जहिले पनि छोरा मान्छे नै चलाउनु पर्छ।
गरिराखेको त्यो पनि आशा गर्छ। मलाई के हो, त्यही नै हो के।
बरु च्याङ्बाले भन्दा हेर छिटो जोत्दो रहेछ।
यो भाइले अलिकति
छिटो छिटो जोत्छ नि।
यो गाडी ढिलो जोत्नै दिँदिनँ अनि
अनि धनी बाउको एक्लो छोराले पछ्याएको पछ्याइ त्यो अम्बानी अम्बानीको छोरा।
को भएको
अहिले राखेन, जोतेर सकोस् न हौ।
ए
तपाईँ चाहिँ गएर खाँदै गर्नु न।
होइन होइन, म यहाँ सन्चो कति मिठो हावा आएको छ भाउ, ढुक्क छ।
त्यो गाँजा पछ्याएको क्या त।
यो ज्योतिष
घरमा मच्छर लोग्छ।
भोक लाग्दैन?
यो जोतिसकेपछि खाने भात।
केटाहरू भात नखाइकन बस्नु सक्छ, त्यो गाँजा नखाइकन सक्छ।
बिहान फोन गर्नु,
त्यो के अरे नम्बर दिइराख है।
कान्छा टिपिराख्छ मदन छ।
यहाँ फोन ए त टिपिराख्नु नि।
त्यहाँ आमाको छैन मोबाइल?
म त बोक्दिनँ।
रेकर्ड गरिरहेको मरे हो।
के चाहिँ मरे अझ यसले यार।
किन कहिले कहिले टिकटक बनाइराखेको हुन्छ।
जाँदैन लप्पो परेको अघि हामी पर सुमने चोकमा। सुमने नेप्से म धनेरी गौतम अनि त्यो आन्टी पो भान्जा
आमाले
दुई कलेले चाहिँ ल्याउनु सुरु गरेको
हात बनाइराखेर आएको।
पारी।
त्यहाँ रोकेर त आमामामामा
आजदेखि होइन है, फेरि त्यस्तै हो, जहिले जहिले झगडा हुन्छ।
सधैँ लप्पो परी निस्केको। अब निस्केकोमा बिहानभरि रुँदा रुँदा गरेर ल्याएको, त्यहाँ रोकेर त छोडेर आएको। ठिक्क गौतमले दिए।